के ठाउँ भन्छ त यो?
यसलाई गाडा गल्ली, गाडा गल्ली, गाडा गल्ली, गाडा गल्ली।
राणा गल्ली, गाडा गल्ली।
अब अलिक कतिर आएछ मेची डाङ्गी।
हामी चाहिँ गाडा गल्ली भन्ने ठाउँमा यात्रा गर्दैछौँ। त्यो चाहिँ झापा होइन,
झापाको उत्तर, पूर्वी उत्तर नाका।
पूर्वी उत्तर। तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ, बल खेल्दै रहेछ। यो ठाउँको सुन्दरता चाहिँ केमा छ भने मलाई चाहिँ यो सुपारीको रुख यसरी देख्न सकिन्छ प्रत्येक घर घरमा चाहिँ। यो बाटो भन्दा क्या
यो चाहिँ तपाईँको मदन भण्डारी मार्गको पूर्वपट्टिको अन्तिम बिन्दु।
ए
यहाँदेखि उता त अब अलिक परतिर गयो भने आइहाल्यो होइन। मोटामोटी मेची डाङ्गी,
के ठाउँ रे यो ठाउँको नाम? मेचे डाँकी। यो चाहिँ मेचे डाँकी।
मेची डाङ्गी।
यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ए यहाँ त बस यता जाने हो।
यता यो चाहिँ अब पूर्व गयो भने
यता चाहिँ रोड पिच रहेछ।
ऊ भुटानको बिच
ए यो चाहिँ मदन भण्डारी रोड हो।
मदन
ए
भण्डारी मार्गको पूर्वी बिन्दु
यता चाहिँ
काँक्राभिट्टा।
ए यता चाहिँ काँक्राभिट्टा। हामी चाहिँ काँक्राभिट्टातिर जाँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ निकै रमाइलो ठाउँ छ यो झापा। हामी चाहिँ अहिले काँक्राभिट्टा जाँदैछु अनि बाइकमा छौँ अहिले हामी। बाइक पनि बेनेली बाइक खतरा कुद्छ, खतरा कुदिरहेछ। अनि बाइक राइड गर्ने चाहिँ हाम्रो सानदाई हुनुहुन्छ यहाँ, राइडर चाहिँ। म चाहिँ हेलो म चाहिँ यहाँ यसरी कुदिरहेको छु। सानदाई हुनुहुन्छ यहाँ, ऐनामा देख्न सक्नुहुन्छ।
राम्रो विशेषता चाहिँ घर चाहिँ एकदम फरक फरक, एकै ठाउँमा कुचुक कुचुक्क नभइकन फरक फरक ठाउँमा छ। अनि घरको वरिपरि चाहिँ यसरी सुपारीको रुख छ, सुपारीको बिरुवा अनि नरिवल पनि होला होइन, नरिवल यसरी
आँप लिची
लिची आँपहरू छ। त्यसले चाहिँ अर्कै सुन्दरता बढाएको छ। उनीहरूको घर चाहिँ यस्तै यस्तै छ, सबै गरिब अभावमै छन्। त्यो कारणले गर्दा घरहरू पनि यस्तै यस्तै साह्रै। कति मजाको मिठो घिउ बास्ना आयो। आमा ओ सुपारी नै सुपारी होला। स्पिड पनि देख्न सक्नुहुन्छ, 48को स्पिडमा 47। ओ हाम्रो यहाँ नानीहरू खेल्दैछ। ओ हाम्रो नानीहरूले सतर्क गर्नु। ओहो, यो चाहिँ चिया बगान तपाईँहरूले देख्न सक्नुहुन्छ। बगैँचा सुन्दरता चाहिँ यही चिया बगानमा यस्तो चिया बगान गढेला। उता पारि चाहिँ मेची खोला, भारतको सीमा। हामी चाहिँ अहिले निकै नजिक नजिक आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। कति राम्रो चिया बगान छ। राम्रो त्यही पर्यो रेशमीको छोरी लैजाने आँट हाम्रो, लैजाने आँट। यस्तो गीत छ यता चाहिँ। इलाम नभए नि यो झापा हो, तर झापा र इलाम चाहिँ
इलाममा भन्दा ज्यादा चिया बगान,
ज्यादा चियाबारी भएको ठाउँ चाहिँ झापा हो।
इलाममा भन्दा ज्यादा चियाबारी चाहिँ झापामा छ। तर गीतको बोल चाहिँ इलाममा छ है,
झापामा छ है। तर यो इलामे राम्रो, इलामे बजार चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो भन्ने गीतको कारणले गर्दा चाहिँ होला कि अब इलाम चाहिँ चियाको बगान हो भनेर बढी परिचित हुन पुगेको चाहिँ।
तर झापामा ज्यादा।
तर चिया चाहिँ बढी झापामा छ होइन। अनि यति राम्रो फुटबल ग्राउन्ड छ। यो यतातिरको एउटा राम्रो पक्ष चाहिँ साह्रै राम्रो फुटबल ग्राउन्डहरू हुन्छ। यतातिर चाहिँ फुटबल ग्राउन्डहरू पनि पर्याप्त ठुल्ठुलो हुन्छन्, जुन चाहिँ मापदण्ड अनुसारको फुटबल ग्राउन्ड हुन्छ। हाम्रो पाहाडतिर चाहिँ भलिबल खेल्ने ठाउँहरूमा चाहिँ अब फुटबल खेल्नुपर्ने हुन्छ। एक एक फुटबल हानेपछि चाहिँ आधी घन्टा चाहिँ फुटबल खोज्न जानै लाग्छ। अब हाम्रो पाहाडतिर यताको विशेषता चाहिँ कम्तीमा पर्याप्त जग्गाहरूमा चाहिँ फुटबल खेल्न पाइन्छ। यो चाहिँ साह्रै राम्रो छ। बिस्तारै बत्ती सिमी गरेछ, हामी चाहिँ कहाँ आइपुग्यो? बत्ती हालेको रहेछ। यो के रहेछ? यो चाहिँ महोत्सव। ए यता चाहिँ महोत्सव छ, झिलिमिली पारिरहेको छ। हेलो, यति राम्रो ठाउँ।
बाहुनडागी आइपुग्यो।
मेन बाहुनडाँगी भन्ने बाहुनडाँगी बजार।
ए यो चाहिँ हो, यो बाहुनडागी बजार। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ बिस्तारै। ल हामी अघि यही चोक हो र आएको हो होइन, देख्न सक्नुहुन्छ।
होइन, बाहुनडाँगी बजार।
यो चाहिँ यति राम्रो, यो चाहिँ के भन्छ सिक्किम दार्जिलिङतिर जस्तो भयो क्या हो, त्यस्तो छ बाहुनडागी भन्ने ठाउँ। यो चाहिँ बजार लाग्ने ठाउँ रहेछ क्या यता होइन दाइ? अब यता चाहिँ यस्तो राम्रो ठाउँ रहेछ। एकैछिन मात्र यस्तो छ हाम्रो यहाँ यो ठाउँको घरहरू चाहिँ यस्तो खालको छ क्या। यो बजार भनौँ भने बजार त बजारै हो यो ठाउँ होइन,
हटिया भन्छ क्या। ए हटिया बजार तपाईँको लाग्छ।
हटिया बजार। तर मलाई यो झापातिरको यो पूर्व क्षेत्रको चाहिँ के गाउँ भनौँ भने पनि गाउँ त होइन है, यो सहरै हो। अनि तर घरहरू चाहिँ किन अलिकति पहाडको भन्दा अलिकति फरक हुन्छ सायद, यताको विशेषता चाहिँ फरक छ नि।
अब हामी चाहिँ मेची खोला छेउ जाँदैछ।
हामी मेची खोला छेउ होइन,
अब त्यहाँदेखि उता पारी देखिएको बाटो सबै इन्डिया।
ए उता पारी चाहिँ इन्डिया, हामी चाहिँ पारी इन्डिया जाँदैछु, इन्डियाको बोर्डर जाँदैछौँ हामी चाहिँ।
इन्डिया होइन, इन्डियाको
एकजना पुलिस, सशस्त्र पुलिसको दाइ पनि भेट भयो, ऊ चाहिँ सीमा सुरक्षाको लागि आउनु भएको कि सायद होइन,
सीमा सुरक्षा बल।
सीमा सुरक्षा बलको होला। बिचरा एक्लै छ, के सुरक्षा गर्नु, बाहुनहरूले बेच्या बेचै छ होइन, त्यस्तै छ। चाहिँ त्यो चरा चरा कराइरहेको छ। ओहो के हो यो, म्युजियम हो क्या?
रिजोर्ट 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 हो, रिजोर्ट
ए रिजल्ट रहेछ, पुरै तोप सोप हालेको रहेछ, इन्डिया उडाउनु लगाएको रहेछ यो तोपले चाहिँ।
बन्द भएको रिजोर्ट।
बन्द भएको रिसोर्ट तोप सोप रहेछ। के हो यो चाहिँ पुरै यता चाहिँ बोर्डर हो। अझै यता पारी चाहिँ, यता चाहिँ हाम्रो नेपाल, त नेपालको झन्डा छ। यो राष्ट्रिय झन्डा भनौँ या जे जे भयो नि, अहिले चाहिँ झन्डा चाहिँ झन्डै छ। यता चाहिँ हात्ती छ यहाँ चाहिँ, ओ हात्ती छ है यहाँ चाहिँ, हात्ती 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 देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यता चाहिँ हात्ती छ। यो चाहिँ के घर बन्दै हो कहाँ? 10 गाजा कहाँ भन्नुभयो त?
जसको चाहिँ ऊ पर हेर्नु त, ऊ पर देखिँदैछ नि।
त्यो जङ्गल जस्तो।
होइन, यहीँ वरै यहीँनिर हेर्नु न, यो एउटा
खास 10 गाजामा चाहिँ के हुन्छ र?
पिल्लर हो, पिल्लर।
ए 10 गाजा भनेको पिल्लर हो। ए देख्न सक्नुहुन्छ साथीहरू, 10 गाजा पिल्लर हो होइन। कहाँ जान लाउनु भयो तपाईँ? हाम्रो केन्द्रीय सहसचिव सानबहादुर मेचे दाइ चाहिँ यता के के परियोजना छ भनेर हेर्न जानुभएको छ। बाहुनहरूले बेचिसकेको छ सबै, अब के गर्नु त, त्यस्तै छ। बङ्गोलहरूले कुरा बुझ्दैनन् होइन, अब नबुझेपछि अब दुःख पाइरहन्छन् बङ्गोलहरूले, के गर्ने त। त्यहाँ चाहिँ के हो त्यो देख्न सक्नुहुनेछ। यस्तो ठाउँ छ पारी चाहिँ इन्डिया, अनि अरे यता चाहिँ नेपाल। यार यो रेकर्डै नभइरहेको छ नि त
कहाँदेखि हेर्नु भएको?
खोइ।
लु।
हामी चाहिँ यो 10 गाजा क्षेत्र नजिक आएको छौँ। यो यता चाहिँ नेपाल अनि यता चाहिँ भारत सीमा पर्छ, इन्डिया उता चाहिँ पछाडि चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठाउँ चाहिँ हामी घुम्न आएका छौँ। यो नेपालको पूर्वको सीमा क्षेत्र, यहाँ चाहिँ के भन्छ त, के ठाउँ भन्छ यहाँ?
बाहुनागी।
बाहुनडागी। अनि उता चाहिँ
त्यो बेलमा चाहिँ काँकरभिट्टा, दक्षिण बेल्ट काँकरभिट्टा, दक्षिण हौ।
काँकरभिट्टा, यता पश्चिम बेल चाहिँ ए दक्षिण हो उता चाहिँ। ए हामी त पूर्व नै छौँ यहाँ होइन।
यो यता उत्तर,
यो उता चाहिँ उत्तर साइड पऱ्यो, यता चाहिँ पश्चिम, यता चाहिँ पूर्व साइड।
पश्चिम, पूर्व, पूर्व।
हामी चाहिँ यो यतातिर घुम्न आएको छु। ल
यो उयो देखिएको चाहिँ हात्ती खेदाउने हात्तीको टुङ।
ए उताको त्यो घर चाहिँ, त्यो चाहिँ हात्ती खेदाउन बनाएको घर रे त्यता चाहिँ। अनि ऊ उता चाहिँ हात्ती बनाएर राखेको छ। अनि यो चाहिँ के बनाउन, के गर्न, हात्ती खेदाउनकै लागि बनाएको घर जस्तो यो नि।
होइन, यहाँ छ, लेखिरहेछ, लेखिरहेछ प्राकृतिक पार्क निर्माण अरे।
यहाँ चाहिँ योजना विवरण बोर्ड, योजनाको नाम प्राकृतिक पार्क निर्माण योजना 4 16 लाख, 16 लाख, रु 16 लाख विदेशी दाता संस्था युएनडिपीबाट रु 16 लाख, नगरपालिकाबाट रु 16 लाख। अनि उपभोक्ता समितिको नामावली, अध्यक्ष सदेश पौडेल, कोषाध्यक्ष रिता दर्जी, सचिव अनिस श्रेष्ठ, सदस्य मनोज लुङ्गेली गरेर यसरी बनाएको रहेछ। लगभग यो चाहिँ कति त भन्दा 16 लाख, 16 लाख, 32 लाख। 32 लाखमा चाहिँ के बनायो होइन, के बनायो त 32 लाखमा खै? अनि उपभोक्ता समितिको चाहिँ अध्यक्ष चाहिँ सदेश पौडेल रहेछ बाहुन। उसले चाहिँ अर्को एकजना के अरे के हो किना दर्जी, अनिस श्रेष्ठ र मनोज लुङ्गेलीको नाम राखेर अब सायद 32 लाखको काम खै के गर्यो उनले, यस्तो गरेछ। 32 लाखले चाहिँ अथाह काम गर्न सकिन्छ। त्यो नक्कली हात्तीहरू बनायो कि सायद 32 लाखमा।
त्यही
यसरी चाहिँ अब राज्यको नीतिगत भ्रष्टाचार यस्तै सामान्य ठाउँहरूमा पनि देख्न सकिन्छ। माथि त झन् कुरै नगरौँ। यस्तै छ हाम्रो बाहुनहरूले चलाएको देश। खोइ मङ्गोलहरूले कुरा बुझेको। जय मङ्गोल। छ साझा साझा भयो। यो चाहिँ यस्तो छ यो पूर्व यति राम्रो ठाउँहरू छ हाम्रो मङ्गोलहरूको देश नेपाल यति सुन्दरताले भरिएको छ, तर पनि यो मुलुक हाम्रो हातमा नआउँदा अरूले हामीमाथि शोषण गरिरहेको कारणले गर्दा हामी चाहिँ अभावपूर्ण जीवन, ग्रस्त जीवन बाँच्नु पर्नको कारणले गर्दा हाम्रा चाहिँ सुन्दर बस्तीहरू चाहिँ साह्रै प्रकृतिले सौन्दर्य दिए तापनि हाम्रो अभावग्रस्त जीवनले चाहिँ हाम्रो बस्तीहरू चाहिँ उजाडिएको छ जस्तो लाग्छ। त्यही कारणले चाहिँ मूलवासी मङ्गोलहरू यो मुलुकमा शासक बन्नको लागि चाहिँ एउटा शक्ति निर्माण गर्न जरुरी छ। त्यो शक्ति निर्माणको लागि चाहिँ, शक्तिशाली बन्नको लागि चाहिँ मूलवासी मङ्गोलहरूको एकताको आवश्यकता छ। र मूलवासी मङ्गोलहरू एकता हुनको लागि चाहिँ रगत पसिना बगाउनको लागि पनि तयार हुनुपर्छ भनेर हाम्रो प्रेसिडेन्ट बुद्धलाल मेचे दाईले, श्रद्धेय प्रेसिडेन्ट दाईले चाहिँ भन्नुभएको छ र भनिरहनु भएको छ होइन। त्यसको लागि चाहिँ हामी मूलवासी मङ्गलहरू चाहिँ साँच्चीकै पसिना मागे पसिना, रगत मागे रगत दिन चाहिँ तयार हुन जरुरी छ। हामी त्यति तयार भयौँ भने अवश्य यो मुलुक चाहिँ प्रकृतिले जति सुन्दरता दिएको छ त्योभन्दा त्यसलाई चाहिँ अझै हामीले थपथाप गरेर अझै सुन्दरता बढाएर यो मुलुकलाई समृद्ध मुलुकको रूपमा चाहिँ परिचित गर्न सकिन्छ। यो चाहिँ तपाईँहरूले त्यति गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ है। ल